धन्यवाद दिन चाहन्छु। आदरणीय सभाको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूमा म प्रकृति केसीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आजको यस वक्तृत्व कलाको शीर्षक रहेको छ नारीको समुज्जल विकासमा शिक्षाको भूमिका। नारी शक्ति, नारी भक्ति, नारी शक्ति, नारी भक्ति, तिमी हौ संसारको जननी, तिमी हौ संसारको जननी, तिमीबाटै भयो रचना सृष्टिको, तिमीबाटै भयो रचना सृष्टिको, अनि तिमीबाटै भयो प्राणको थालनी, अनि तिमीबाटै भयो प्राणको थालनी। मानव समाजको विकासमा शिक्षाको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र यसबाहेक नारीको जीवनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका र शिक्षाको सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका नारीको जीवनमा हुन्छ। अहिलेको पुरुष प्रधान समाजमा पनि यदि नारी शिक्षित भइन् भने मात्र उनीहरूले सम्मानजनक जिन्दगी बिताउन पाउँछन्। शिक्षा नारीहरूको लागि अपरिहार्य छ, किनभने शिक्षाले नै उनीहरूलाई आफूले नेतृत्व गर्न चाहने जीवनको मार्ग छनौट गर्न मद्दत गर्दछ। महिला शिक्षालाई मानव शरीरको जीवन र रगतसँग पनि तुलना गर्न सकिन्छ। महिला शिक्षा एउटा विकासको पनि आधार हो र यसले समाजको उन्नतिमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। महिला शिक्षाले नै महिलाहरूलाई सकारात्मक र रचनात्मक रूपले सक्रिय बनाउँछ। महिला र शिक्षाले नै महिलाहरूलाई महत्त्वपूर्ण मुद्दाहरूका साथसाथै जिम्मेवारी सक्षम कर्तव्यनिष्ठ र योग्य बनाउँछ। सभाध्यक्ष महोदय, यदि एउटा शिक्षित महिलाले मात्र अरूले आफूप्रति गरेको व्यवहार के सही र के गलत भनेर छुट्याउन सक्छ र आवश्यकता अनुसारको परिवर्तन गरी पहल गर्न सक्छ। शिक्षाले नै महिलाहरूलाई आवश्यक ज्ञान, सिप उपलब्ध गराई उनीहरूलाई सभ्य तरिकाले बोल्नको लागि पनि सक्षम बनाउँछन्। शिक्षा सबै नारीहरूको आधारभूत अधिकार हो र शिक्षा र सभाध्यक्ष महोदय, तपाईँहरूले यो पनि भुल्न हुँदैन कि हाम्रो देश नेपालको राष्ट्रपति पनि एक नारी नै हुन्। यसले यो साबित गर्छ कि यदि नारीले गर्न खोज्यो भने के चाहिँ गर्न सक्दैनन् र। अहिलेको प्रतिस्पर्धात्मक समाजकोमा देशको विकासको लागि हामीलाई उत्पादनशील जनशक्तिको आवश्यकता पर्छ। यदि सबै जनताहरू शिक्षित र एकजुट भयो भने मात्र सहकारीले सकारात्मक रूपमा देशको विकास गर्नेछ। धेरै परम्परा र संस्कृतिको कारणले गर्दा उनीहरूले आफ्नो अधिकारको अभ्यास गर्नबाट नारीहरू आफ्नो अधिकारको अभ्यास गर्नबाट वञ्चित छन् र उनीहरूले आफूलाई पुरुषभन्दा पनि असक्षम ठान्छन् र आफ्नो अधिकार र स्वतन्त्रताको उपभोग गर्न पनि हिचकिचाउँछन् भने सक्षम नारी भने शिक्षित र चेतनशील नारीहरू विभिन्न ठाउँमा काम गर्ने, विभिन्न ठाउँमा भ्रमण गर्ने र विभिन्न ठाउँबाट ज्ञानहरू।
सिकेर तिनीहरूको सदुपयोग गर्ने गर्दछन्। हामीले नारी र पुरुष बराबर हो भनेर मात्र होइन, व्यवहारमा उतारेर पनि देखाउनु पर्छ। कुरीति र कुसंस्कारलाई जरैदेखि मेट्नुपर्छ। कुरीति र कुसंस्कारलाई जरैदेखि मेट्नुपर्छ। नारी र पुरुष बराबर हो भनेर मात्र होइन, व्यवहारमा उतारेर पनि देखाउनुपर्छ। व्यवहारमा उतारेर पनि देखाउनुपर्छ। मलाई मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।